म लक्ष्मण झारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को उत्तर अमेरिका प्राकृतिक स्वरूप र वातावरण शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है। आज अध्ययन गर्न लागेको पाठ उत्तर अमेरिका प्राकृतिक स्वरूप र वातावरण। उत्तर अमेरिका महादेश पृथ्वीको उत्तरी र पश्चिमी गोलार्धमा पर्छ। यो महादेश 10 डिग्री उत्तरदेखि 80 डिग्री उत्तरी अक्षांश र 20 डिग्री पश्चिमदेखि 160 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। उत्तर अमेरिका तेस्रो ठुलो महादेश हो। यसले 16.9% क्षेत्रफल ओगटेको छ। यसको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा पनामा नहर पर्छन्। पनामा नहरले उत्तर र दक्षिण अमेरिकालाई छुट्याउँछ। आन्ध्र महासागरले युरोपसँग छुट्याएको छ। बेरिङ स्ट्रेटले उत्तर पश्चिममा यो महादेशलाई एसियाबाट छुट्याउँछ। यस महादेशमा 23वटा देशहरू छन्। यस महादेशको अधिकांश भूभाग संयुक्त राज्य अमेरिका र क्यानाडाले ओगटेका छन्। सन् 1992मा क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुनाले उत्तर अमेरिकालाई नयाँ संसार पनि भनिन्छ। यस महादेशको भौगोलिक स्वरूपबारे छलफल गरौँ। अब उत्तर अमेरिकालाई तीनवटा प्राकृतिक स्वरूपमा विभाजन गर्न सकिन्छ: पूर्वी उच्च भूमि, पश्चिमी उच्च भूमि र केन्द्रीय मैदानी। त्यसको बारेमा अब पहिलो पूर्वी उच्च भूमि। पूर्वी उच्च भूमि कतानबाट निर्मित मोटदार पर्वत र पठारहरूले बनेको छ। फ्लोरिडादेखि न्यू फाउन्डल्यान्डसम्म यो भूमि फैलिएको छ। यी उच्च भूमिहरू 2100 मिटरभन्दा कम उचाइका छन्। यो क्षेत्र तीनवटा उच्च भूमिबाट निर्माण भएको छ। सबैभन्दा उत्तरमा ग्रिनल्यान्डको पठार, मध्य भागमा क्यानेडियन सिल्ड र दक्षिणमा एप्लाचियन पर्वत यहाँ पर्छन्। पश्चिमी उच्च भूमि। पश्चिमी उच्च भूमि अलास्कादेखि पनामासम्म फैलिएको छ। उत्तरदेखि दक्षिणतर्फ फैलिएका तीन हिमालयहरू रहेका छन्, जसलाई कोर्डिलेरा पनि भनिन्छ। पूर्वमा रकी पर्वत, बीचमा हाइल्यान्ड र पश्चिममा कोस्टल रेन्जेसहरू छन्। रकी पर्वत श्रेणी 6400 किलोमिटर लामो छ। रकी पर्वत श्रृङ्खलाको सुन्दरता हेर्न लाखौं पर्यटकहरू यहाँ आउने गर्दछन्। यस्तै गरी एलास्कामा अवस्थित म्याकेन्ली पर्वत उत्तर अमेरिकाको सबैभन्दा अग्लो पर्वत हो। यी श्रृङ्खलाहरूको बीचमा ग्रेट भ्याली, मेक्सिको र कोलोराडोको पठारहरू अवस्थित छन्। कोलोराडो नदीले बनाएको ग्रान्ड क्यान्यन यहाँ पर्छ। सबैभन्दा होचो भूभाग मृत उपत्यका यही महादेशमा पर्दछ। सक्रिय ज्वालामुखीहरूले यस क्षेत्रलाई निकै प्रभाव पारेका छन्। केन्द्रीय मैदानी भाग पूर्वी उच्च भूमि र पश्चिमी उच्च भूमिको बीचमा यो क्षेत्र अवस्थित छ। उत्तरमा सुमेरु महासागरको हडसनको खाडीदेखि दक्षिणमा मेक्सिको खाडीसम्म फैलिएको यो क्षेत्र मुख्य नदी र हिमनदीको कटानबाट बनेको हो। महादेशकै सबैभन्दा ठुलो नदी मिसिसिपीले बनाएको मिसिसिपी मैदान यहाँ पर्छ। यहाँ विश्वको सबैभन्दा उर्वर क्षेत्र छ। शीतोष्ण घाँसे मैदानी पेरिज यहाँ पर्छ। पेरिजलाई विश्वको अन्न भण्डार भनेर पनि चिनिन्छ। यस महादेशको हावापानीको अवस्थाबारे पनि बुझौँ। अक्षांशीय विस्तारले गर्दा उत्तर अमेरिकाको हावापानीमा विविधता पाइन्छ। यो महादेशको अधिकांश भाग समशीतोष्ण मण्डलमा पर्दछ। यो महादेशको उत्तरी भागमा शीत प्रदेश रहेको छ भने दक्षिणमा उष्ण क्षेत्र रहेको छ। पूर्वदेखि पश्चिमसम्म पहाड नभएको कारण हिउँदमा शीत प्रदेशको चिसो हावा दक्षिणसम्म पुग्छ भने ग्रीष्ममा उष्ण क्षेत्रबाट तातो हावा शीत प्रदेशसम्म पुग्छ। तटीय क्षेत्रको हावापानी न्यानो र मध्यम छ। भित्री भागको हावापानी विषम छ। ग्रीष्म अत्यन्त गर्मी र हिउँद अत्यन्त ठन्डा हुन्छ। वर्षैभरि पानी पर्ने भएकोले सेन्ट लरेन्स क्षेत्रको हावापानी मध्यम छ। संयुक्त राज्य अमेरिकाको दक्षिणी पूर्वी भाग सबैभन्दा धेरै पानी पर्ने ठाउँ हो। त्यसैगरी सबैभन्दा बढी आँधीबेरी आउने ठाउँ फ्लोरिडा हो। त्यसैले यस महादेशमा अत्याधिक गर्मी, न्यानो र ठन्डा सबै खाले हावापानी पाइन्छ। यस महादेशको नदी र तालबारे पनि बुझौँ। उत्तर अमेरिकामा धेरै प्रसिद्ध नदीहरू रहेका छन्। मिसिसिपी नदी सबैभन्दा ठुलो र महत्त्वपूर्ण नदी हो। नेल्सन र म्याकेन्जाई नदी सुमेरु महासागरमा मिसिन्छन्। युकेन, कोलोराडो, फ्रेसर र कोलम्बिया नदी प्रशान्त महासागरमा मिसिन्छन्। सेन्ट लरेन्स संसारको व्यस्त नदी हो जुन आन्ध्र महासागरमा गएर मिसिन्छ। अधिकांश नदीहरू पूर्वतिर बहन्छन्। यी नदीहरूले मलिलो मैदान निर्माण गरेको पाइन्छ। नदी जस्तै उत्तर अमेरिकामा प्रशस्त तालहरू पनि छन्, जस्तै Great Lake, Superior, Michigan, Huron, Ontario र इरी ताल पर्छन्। यिनीहरूमध्ये सुपिरियर ताल विश्वकै ठुलो ताजा पानीको ताल हो। यी तालहरू व्यापारिक दृष्टिकोणबाट पनि महत्त्वपूर्ण मानिन्छन्। प्राकृतिक वनस्पति र वन्यजन्तुहरू। हावापानीको विविधताले प्राकृतिक वनस्पति र वन्यजन्तुको उपलब्धतामा प्रभाव पार्छ। अत्यन्तै ठन्डा हावापानी पाइने सुमेरु क्षेत्रमा रुख बिरुवाहरू पाइँदैनन्। त्यहाँ ग्रीष्ममा हिउँ पग्लेको समयमा भ्याउ र लेउ जस्ता टुन्ड्रा वनस्पति उम्रन्छन्। चिसो हावापानीमा अनुकूलन हुने ध्रुवीय जनावरहरू जस्तै सिल, वालरस, सेतो फ्याउरो, ध्रुवीय भालु पाइन्छन्। पश्चिमको सुक्खा पठार क्षेत्र पानी नपर्ने क्षेत्र भएको कारण यहाँ मरुस्थलीय बोट बिरुवा जस्तै सिउदी पाइन्छ। दक्षिण पश्चिम फैलिएका ठन्डा समशीतोष्ण क्षेत्रमा सल्ला, गोब्रे सल्ला जस्ता कोनेधारी वनस्पति पाइन्छन्। फात्तफुत्त पानी पर्ने मध्यभूमि क्षेत्रमा ठुला ठुला घाँसे मैदानहरू छन्। क्यालिफोर्निया उपत्यका क्षेत्रमा भूमध्य सागरीय हावापानी पाइन्छ। अङ्गुर, सुन्तला, गहुँ आदि उत्पादन गरिन्छ त्यस्ता हावापानीमा। उष्ण प्रदेशीय मैदानहरूमा प्रशस्त पानी पर्छ। अग्ला र मोटा ठाँट भएका महागोनी, लगुड जस्ता रुखहरू यहाँ उम्रन्छन्। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, उत्तर अमेरिकाको भौगोलिक स्वरूप व्याख्या गर्नुहोस्। अर्को प्रश्न, उत्तर अमेरिकाको नक्सा कोरी निम्न तथ्यहरू भर्नुहोस्। प्रेरिज, रकी पर्वत, मिसिसिपी नदी, लस एन्जल। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।